हेलो हाई नमस्ते, स्वागत छ हजुरलाई मेरो डेली भ्लगमा। र डेली भ्लगमा आज पनि लिएर आएको छु मैले आँपकै रेसिपी। हजुरहरूलाई मैले त्यो काचो आँपको अचार हालेर त देखाइसकेँ होइन। अब यसको चाहिँ म चाहिँ खट्टी मिठी अनि हजुरको त्यो आम पापड, मैले चाहिँ युट्युबमा हेरेर आम पापड भन्नुहुन्छ होइन, जसलाई चाहिँ हामी तितौरा भन्छौँ नि त, हो त्यो बनाउन लागिरहेको छु यो काचो आँप होइन। अब हेर्नु न, यस्तो सानो सानो पनि टिप्नु पऱ्यो, कति मन दुख्या होला त मेरो। यो फल्न पाएको भए यो झन्डै आधा किलो जस्तो हुन आउँदैन थियो होला त। यस्तो यस्तो आँप पनि टिप्नुपर्ने कन्डिसन आएर टिप्नु पऱ्यो, टिपियो होइन। अब यो चाहिँ म बनाउँदैछु र यो चाहिँ हजुरलाई देखाउँ। मैले अब यत्रो चाहिँ कोरिसकेँ होइन, तास्नुपर्छ यसको लागि चाहिँ यो बोक्रा तास्नुपर्छ है मजाले, किनभने यस्तो यो मैले किन यस्तो सानो सानोको गरेको भने ठुल्ठुलो आँप भएको जतिको चाहिँ मैले त्यो अचार हालिहालेँ जुन हजुरले देखिहाल्नुभयो होइन। अनि यो सानो सानो तपाईँको कोया नै राम्रोसँग नपसेको आँपको भनेको चाहिँ बिग्रिन्छ के, यो राम्रोसँग कोया नै पसेको छैन नि त, अनि यो बिग्रिन्छ। त्यही भएर यसको चाहिँ मैले खट्टी मिठी बनाउँछु र चिनीमा बनाउँदिनँ, सक्खरमा बनाउँछु ल, जुन चाहिँ म हजुरहरूलाई देखाउँछु अहिले ल। अब चाहिँ म चाहिँ यो आँपलाई चाहिँ काट्दैछु। ल यो कोया नै यस्तो छ कि अब के गर्नु, यस्तरी पनि बनाउनु पर्यो।
बिहान।
ल है त, अब यो चाहिँ हो मैले चाहिँ खट्टी मिठी बनाउनको लागि ठिक पारेँ यति चाहिँ। र यति चाहिँ मैले मिक्सरमा राखेको छु, जुन चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्दैछु युट्युबमा हेरेर। आम पापड भनेर आउँदो रहेछ, हजुर रेसिपी हेर्न सक्नुहुन्छ। त्यो चाहिँ पाकेको आँप पनि गर्न मिल्दो रहेछ, अनि काचो आँप पनि गर्न मिल्दो रहेछ। मैले चाहिँ अब काचो आँप हो यो होइन, यसरी गर्दैछु। यो चाहिँ म मिक्सरमा पिनेर यसको प्युरी बनाउँछु, अनि यो चाहिँ तपाईँको खट्टी मिठी अचार बनाउँछु है त। ल है त, यो चाहिँ मैले चाहिँ ओइरिसकेँ। यहाँ चाहिँ मैले तेजपात राखेको छु, अनि तपाईँको जिरा फेराएको छु, अरू मैले के पनि गरेको छैन है। ओइरेपछि चाहिँ भिडियो बनाउनु पर्छ भन्ने याद भयो। अब यसलाई मजाले यसरी पकाउने
पकाएर अनि तिमी किन?
होइन, त्यो खट्टी मिठी भइहाल्यो नि, किन भिन्नै त्यो जस्तो काटो पिनेर पकाउनु के त्यसलाई त। ल हेर्नुहोस्, म मेरो स्टाइलको आँपको खट्टी मिठी हजुरलाई देखाउँछु है त। तार राख्दैछु बिस्तारै है। अन्त हिजो त्यो आँपको मसला हालिदिनु खै म
पोको तानेर यहीँ पोको राखेको
बिस्तारै हालेँ।
त्यो ओर्लोमा
अब चाहिँ खुर्सानी, यो खुर्सानी चाहिँ रातो सुकेको खुर्सानी तोरीको तेलमा भुटेर अनि चाहिँ मिक्सरमा पिनेर राखेको हो। यसले चाहिँ तपाईँको कलर पनि ल्याउन मद्दत गर्छ र स्वाद पनि मिठो बनाउँछ है। अलिअलि खट्टी मिठी त अलिअलि पिरपिरै हुनु पऱ्यो, खट्टी मिठी गुलियो पिरो अमिलो सबै मिलेको। र यो के भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ यहाँ यो चाहिँ सक्खर पग्लिन्छ कि पग्लिँदैन भनेर ट्राई गर्न खोजेको। एउटा राखेँ यहाँ, पग्लिनै गाह्रो होला, हेरौँ
यसो कुटेर धुलो बनाएर हाल्नुपर्छ।
त्यही गर्नु लाग्यो। अब चाहिँ म राख्दैछु नुन। नुन तपाईँको स्वाद अनुसार राख्नु, यति त लाग्छ होला, अमिलो छ होइन, त्यति लाग्न सक्छ, त्यो भएर यति हालेँ। र अझै मिठो टेस्ट आउनको लागि चाहिँ हिङ है, हिङ पनि हाल्दैछु अलिअलि, हिङले मिठो टेस्ट ल्याउँछ। र यो मसलाको बारेमा मैले हजुरहरूलाई हिजो पनि बताएको छु, अर्को भिडियो जुन सुरुको भ्लग हेर्नुभएको छ आँपको त्यो काचो आँपको अचार हाल्दाखेरि, यो चाहिँ सबै 8-9 थरी मसला। यसमा तपाईँको रायो, मेथी, ज्वानो, अनि मुलाको गेडा, अनि के भन्छ अर्को त्यो कालो जिरा, मुङ्ग्रेलो भन्छ नि, हो तिनीहरू सबै रहेको छ होइन। त्यो सबैको मिश्रण हो यो।
अब यति चाहिँ म त्यो खट्टी मिठीको त्यो आम पन्ना भन्नेको लागि राख्दैछु, यति चाहिँ मैले यहाँ हालेँ है त।
त्यो झ्याल तिमीले हो।
ओ यो हावाले भयो क्या। अब यसलाई मजाले मोलिदिउँ यसरी है, मोलिदिउँ। अब यो सक्खर त पग्लिने छाटकाट त छैन।
यहाँ त बत्ती निभाउनु
चिनीमा बनाउँदा पनि हुन्छ यो, तर मैले चाहिँ यसलाई चाहिँ
बत्ती इन्डियाबाट बेचिरहेको छ अरे। यहाँ धेरै भएर बत्ती इन्डियाबाट बेचिरहेको छ अरे।
यो चाहिँ अब यसरी मजाले चलाउने हो हैन।
यहाँ धेर भएर
अनि यो तपाईँको चाहिँ
अहिले त यो पानी परिरहेको नि त, त्यही भएर जाडोमा चाहिँ किन्छ, गर्मीमा चाहिँ
ए पानी
यसरी मजाले चलाउने र चिनीमा बनाउँदा नि हुन्छ, सक्खरमा बनाउँदा नि
बेच्छ।
पानी फेरि खोइ पर्छ भन्छ, तिम्रो पानी कहाँ पर्यो?
हुन्छ। मैले चाहिँ यो पटक चाहिँ सक्खरमा बनाउँदैछु है त साथीहरू।
पानी पर्यो। त्यही मेलामा एक महिना हुँदा फेरि आएको छैन कता हो।
र यो मसला चाहिँ मैले किनेर ल्याएको कहाँबाट भनेर त्यो भ्लग पनि राखेको छु, अगाडिको भ्लगमा हेर्न सक्नुहुन्छ हजुरहरूले।
यहाँ त अहिले त अस्ति त
र देख्न सक्नुहुन्छ यो चाहिँ हो सक्खर, जसलाई चाहिँ मैले कोरेर यस्तो पाउडरी बनाएको छु। अनि सजिलो हुन्छ, पग्लिन्छ चाँडै होइन, र यसरी बनाएको छु। र तपाईँ चिनी सक्खर दिए जेमा पनि बनाउन सक्नुहुन्छ। सक्खरमा बनाएको अब हेल्दी भन्नु पर्यो होइन। अनि तपाईँको के हुन्छ भने यसले कलर पनि अर्कै निकाल्छ क्या, यो सक्खरको आफ्नै रेड कलर हुन्छ नि त, कोर्न चाहिँ गाह्रो। यो चाहिँ सक्खर हो र यो सक्खरलाई चाहिँ मैले अब यहाँ हालिदिएँ है त साथीहरू। एक हातले मोबाइल एक हातले यो समातिरहेको छु, गर्नै गाह्रो ल। ओहो, अब यसलाई मजाले चलाइदिने अनि पाक्दै गर्छ ल। आहा, हेर्नुहोस् त कस्तो राम्रो भएर कलर आएको छ। अब यो सक्खर हालेको छ नि त, लाग्न सक्छ, त्यसैले यसलाई चाहिँ चलाइराख्नुपर्छ, लाग्न दिनु भएन होइन। मसला पाक्नु पर्यो। आहा, ल हेर्दै खाउँ खाउँ लाग्ने भएको छैन त। ल हेर्नुहोस्, यसरी बन्छ खट्टिमिठी। हजुरलाई कस्तो लाग्यो त यसको रेसिपी? अहिले ठ्याक्कै बनिसकेपछि कस्तो हुन्छ म देखाउँछु ल। अलि सुकाउनु पर्छ, एक तारको जस्तो बनाउनु पर्छ। यो अहिले पाकेको छैन, किनभने नुन हालिसकेपछि आँपले पनि अलिअलि पानी छोड्दैछ, अनि सक्खर पग्लेर सक्खरको पनि लेदो आइरहेको छ होइन। त्यही भएर चाहिँ यसलाई मजाले फत्काउनु पर्छ है। तपाईँको चिनी हालेको भए चाहिँ ठ्याक्कै देखिन्थ्यो तपाईँको आँपको पानी यति आयो भनेर। अब यो सक्खर हालेको हुनाले सक्खरको कलर आएको छ नि त, त्यसले गर्दा चाहिँ देखिराखेको छैन। आहा, ल आफूलाई नै लोभ लाग्यो। ल है त साथीहरू, काँचो आँपको खट्टिमिठी, त्यो पनि सक्खरमा बनाएको, कसलाई चाहिँ मनपर्छ भन्नु होला है त। खाने भए चाहिँ मेरै घरतिर आउनु पर्यो, अनि म खान दिउँला। मलाई मलाई भन्नुहुन्छ, म कहाँ कहाँ पुऱ्याउनु जाउँ त अब यसरी चाहिँ है। र यसमा के के हाले, फाइनली तयार भयो मेरो आँपको खट्टिमिठी। अब यो सेलाउँछ, यो सेलाइसकेपछि अनि बल्ल म चाहिँ भाँडामा राख्छु। त्यो तातो तातै अचारहरू चाहिँ सिसीमा हाल्नु हुँदैन है, सेलाउन दिनुपर्छ यसलाई है त साथीहरू। मेरो खट्टिमिठी एक सिसी बनेर यति उब्रेछ है। अब यो रोटीसँग खाए नि भयो, खानासँग खाए पनि भयो, जे गरेर खाए पनि भयो। हेर्नु त कति राम्रो बनेको छ एक सिसी।